बसेर राजाको कुरा नगर्नुहोस् क्या तपाईँले, बुझ्नु भएन?
राजा ल्याएर के फाइदा हुन्छ? जनतालाई फाइदा हुन्छ?
सर, राजा ल्याएर
जनतालाई फाइदा हुन्छ? जनतालाई के फाइदा हुन्छ त?
सालगरे सर,
जनतालाई हिजो फाइदा भएको थिएन र भने
पहिला राजा त आएकै हो नि। राजा आएको के दलितलाई के फाइदा हुन्छ? ल दलितको कुरा गरौँ,
हिजो राजा छँदा के थियो, राजा
दलितलाई के फाइदा
दलितलाई के
छँदाखेरि के
थियो?
फाइदा हुन्छ? ल भन्नु।
आज के फाइदा भयो? यो के हो?
यस्तो यस्तो खालको हावा कुरा गरेर चाहिँ के भने समय नोक्सान गर्ने केही फाइदा छैन।
यहाँ आज दिउँसो सबैभन्दा बढी दलितका ब्यानरहरू छन्।
हिजो राजा छँदाखेरि यो रमिता थियो त, तपाईँले बुझ्नु भएको छ?
यो के थियो?
यो रमिता थियो।
कुन चाहिँ रमिता?
यो के हो?
राजाले चाहिँ के भनेदेखि फाइदा गराएको भए, राजाले फाइदा गराएको भए यो कुरो किन राजाले फ्याँक्नु पर्यो?
राजा छँदाखेरि यो रमिता थियो, तपाईँ सोध्नु न।
यहाँ सुन्नु न, राजा
फ्याँक्नु पर्यो राजाले चाहिँ के भने त्यतिखेर
यो जवाब तपाईँ
आउने मात्र
राजाले किन गरेन?
दिनुहोस्, किन फाल्नुभयो?
राजाले जनताले जनतावादी किन गरेन?
सबैलाई।
यत्रो उद्योग धन्दाहरू खोले के जनतालाई फाइदा भएको थियो त? खाली खुट्टा हिँड्नु परेको थियो हामी नै खाली खुट्टा हिँड्नु त हामी नै थियौँ।
उद्योग धन्दाले कसलाई भएको छ त?
अनि काङ्ग्रेस एमाले माओवादी मिलेर उद्योग धन्दा सबै बेचेर खाएका होइन, नोटबोर्ड
कसलाई भएको छ?
बेचेर खायो त्यतिखेर जनतालाई दियो त त्यो होइन।
किन सडकमा तपाईँ किन आउनुभएको के यहाँ आज?
ल त्यो उद्योगको त्यो रकम चाहिँ खोइ त?
अनि
तपाईँ आउनु भएको
त्यो राजालाई पुग्दैन थियो।
लगे नि, कहाँ स्विजरल्यान्ड लगे, स्विजरल्यान्ड न्युयोर्क लगे, अमेरिका लगे नि।
त्यो उद्योगको रकम त राजालाई पुग्दैन थियो, राजाको सन्तानलाई पुग्दैन, उनीहरू राजालाई राजपरिवारलाई पुग्दैन थियो।
काङ्ग्रेस एमाले माओवादी मिलेर सबै लगे नि उद्योग धन्दा कल कारखाना।
जनतालाई कहाँबाट आउँछ? जनतालाई फाइदा हुनु पर्यो। त्यस कारण राजालाई हटाइसकेको राजा अब फेरि ल्याएर के फाइदा छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? राजालाई हटाएन, राजाले छोडिदिए।
त्यस्तो खालको हावा
उहाँ आउनु भएको किन तपाईँ?
राजाले छोडेको होइन,
कुरा गरेर केही पनि फाइदा छैन।
तिमीहरूले गरी खाऊ भनेर छोडिदिए राजाले।
हावा कुरा दियो, राजाको कुरा नगर्नुहोस्, राजाको कुरा नगर्नुहोस्।
बुझ्नु भएन?
अब चाहिँ देश कसरी बनाउने त्यतातिर जानुहोस् न।
राजा बिना त हेर्नुहोस्,
देश कसरी बनाउने?
अनि के त देश तपाईँले बनाउनुहुन्छ?
हामी सबै मिलेर देश बनाउनु,
तपाईँ गर्नु न, तपाईँ गर्नु न, कसले
सुन्नु नि,
हामी सबै देश मिलेर देश
रोकेको छ?
देश
बनाउनु।
तपाईँ गर्नु, तपाईँलाई कसले रोकेको छ?
तपाईँले बनाउनुहुन्छ?
तपाईँलाई देश बनाउन कसले रोकेको छ?
देश तपाईँले बनाउनुहुन्छ?
तपाईँ बनाएर देखाउनु न।
कसले बनाउँछ त?
तपाईँले बनाउनुहुन्छ?
जनताले नबनाए कसले बनाउँछ?
माइतीघर पीडित
जनताले बनाउनु नबनाए कसले बनाउँछ?
तपाईँ हिजोको
भयो भनेर माइतीघर मण्डला आउने अनि
तपाईँ बनाउनुहुन्छ त? होइन,
राजाले आर्जेको
राजाले
तपाईँ बनाउनुहुन्छ, तपाईँ
देशमै तपाईँ बसेर राजाको विरोध
तपाईँलाई देश बनाउन कसले रोकेको
बनाउनुहुन्छ।
गर्नुहुन्छ?
छ?
होइन, देश तपाईँले बनाउनुहुन्छ, तपाईँले
तपाईँ बनाउनुहोस् न,
अनि यो देश
बनाउनुहुन्छ।
म सक्दिनँ।
कसले बनाएको देशमा तपाईँ
देश चाहिँ त देश सबै जनताले मिलेर बनाउने हो, सबै
राजाले बनाएको देश हो, राजाले बनाएको
कसले बनाएको देशमा चाहिँ तपाईँ कराउँदै हिँड्नुहुन्छ यो भन्नुहोस् न।
यस्तो खालको
कस्तो कुरा गर्नुहुन्छ?
यो देशमा यो माइचौकमा कसले बनाएको देशमा
हावा कुरा नगर्नुहोस्, हावा कुरा गरेर केही फाइदा छैन।
हावा कुरै होइन,
बस्नुहुन्छ?
होइन, पीडित भयो भनेर मण्डलामा के
हावा कुरै होइन।
कुरा गर्नुहुन्छ तपाईँ?
राजा ल्याउने होइन, राजा अब गइसकेको राजा कहाँबाट लिएर आउनु?
पीडित भयो भनेर
राजा ल्याउनु पर्छ भने अर्कै राजा ल्याउनु, चुनाव गराउनु, चुनाव गराउनु।
को चाहिँ राजा?
ल कुन चाहिँ राजा ल्याउने?
तपाईँ त यो राजा सबै राजा आए त लुटेर गए त,
कुन चाहिँ राजा ल्याउने भनेको होइन, राजा कुन चाहिँ ल्याउने?
अर्कै राजा ल्याउने, अर्कै राजा ल्याउने,
सबै राजाले त लुटेर गए त, तपाईँ कुन राजा ल्याउने अब?
ल हावा कुरा चाहिँ नगर्नु।
अर्को राजा ल्याउने, अर्को राजा ल्याउने,
तपाईँ कुन राजा ल्याउने अब भन्नुहोस्।
देश बनाउने राजा चाहियो, देश बनाउनु चाहियो राजाको चुनाव गराउँ।
सालगरी सर, सालगरी सर, यहाँ सुन्नु न, राजा
कुन राजा?
तपाईँ जति बेला पनि राजाले
नल्याइकन त ज्यान जाला
यस्तो खालको नचाहिँदो
आर्जेको देशमा बसेर
छोड्दैन।
हावा कुरा नगर्नु।
तपाईँ आफै राजाको विरोध
हावा कुरो हुँदैन।
हावा कुरा तपाईँहरू हो,
गर्ने?
यहाँ सुन्नु है,
24 क्यारेट कुरा हो,
मान्नुहोस्,
ल यहाँ सुन्नु, अब
24 कुरा हो।
तपाईँ यो आफ्नो पीडाको कुरा गर्नुहोस्।
राजा नल्याइकन त ज्यान जाला छोड्दैन।
पीडा तपाईँ पीडित कसरी छ?
राजा नल्याइकन त हामी ज्यान गए पनि छोड्दैनौँ, बुझ्नु भएन?
पीडाको कुरा गर्नुहोस्। अन्याय परेको छ भने अन्याय परेको कुरा गर्नुहोस्।
तपाईँले टेकेको यो जमिन पनि राजाले बनाएको जमिन हो।
त्यस्तो खालको राजा चाहियो।
राजाले आर्जेको देश हो यो, बुझ्नुभयो नि?
ओली बनाऊ, ओलीलाई ल्याउने भनेर फेरि ओलीलाई ल्याउने।
हेर्नुहोस्, राजा बिना त हामी हेर्नुहोस्, राजा बिना त हामी बाँच्नै सक्दैन।
ओली त गइसक्यो, राणा शासन गइसक्यो, अब आउँदैन, अब आउँदैन, ल छोडिदिनुहोस्, छोडिदिनुहोस्,
तपाईँ राजा नल्याइकन त हामी छोड्दै छोड्दैनौँ। तपाईँ ज्यान जाला
एकछिन यो खिच्न छोड्नु,
ल ल्याउनुहोस्, ल्याउनुहोस्, तपाईँले नै ल्याउनुहुन्छ नि, तपाईँले ल्याउनु।
छोड्दैन के? यही छ राजाको फोटो, रगतमा छ, शिरमा छ, मनमा छ।
तर गइसकेको राजा आउँदैन।
राजा नल्याइकन ज्यान जाला छोड्दैन। हेर्नुहोस्, जीवनमै
त्यसो भएदेखि अस्ति
भोलि हामीले युद्ध गरेर राजा ल्यायौँ भने तपाईँ के गर्नुहुन्छ?
छोड्दैन। कि आर्यघाट जाने हो? यहाँ सुन्नुहोस् सालगरे सर, यहाँ सुन्नुहोस्,
सुन्नुहोस् न, दलितलाई फाइदा हुनु पर्यो,
राजा ल्यायौँ भने
यहाँ सुन्नुहोस्, आर्यघाट जाने हो, आर्यघाट।
दलितलाई नै जनतालाई फाइदा हुनु पर्यो। बुझ्नुभयो?
कि आर्यघाट जाने हो, कि आर्यघाट जाने हो, कि राजालाई गद्दीमा ल्याउने हो?
तपाईँहरू हावा कुरा नगर्नु, जनताहरूलाई के फाइदा हुन्छ भन्नु? यस्तो हावा कुरा गरेर जनतालाई चाहिँ
100% हावा कुरो होइन। हेर्नुहोस्,
होइन?
गुमराहमा नपार्नुहोस्।
आज दलितलाई पीडा भएको छैन अनि किन
ज्यान जाला छोड्दैन,
त्यही त
माइतीघर मण्डलमा
ज्यान जाला, ज्यान जाला छोड्दैन।
दलितहरू यहाँ कति छ, कति छ त खोइ?
यहाँ सबै दलितका ब्यानरहरू यहाँ दलित
यो चाहिँ के भन्छ होइन, राजालाई फाइदा हुन्थ्यो, राजा जनतालाई फाइदा हुन्थ्यो भने राजाले किन फ्याँक्नु पर्यो?
आफू देश बनाउन पनि सक्दिनँ रे, दलितलाई देखाउँछ
किन फ्याँक्नु पर्यो भन्नुहोस्।
हिजो राजालाई माला लगाउन गएको खोजी आफै माला लगाउँछ, राजाले लगाएको माला आफै लगाउँछ।
तपाईँ आफै लाउनुहोस्, तपाईँ
राजाले लगाएको माला यी मैले लगाएँ।
तपाईँ नै राजा, ल तपाईँ नै राजा।
ल, त्यही भएर हिजो चुनाव, यहाँ सुन्नुहोस् न, राजा बिना, यहाँ सुन्नुहोस्,
चुनाव गरौँ, चुनाव गरौँ। तपाईँ एकजना के अरे, तपाईँ राजकुमार भट्टराई एकजना राजा,
अलि सानो बोल्नु न, त्यहाँ
यहाँ सुन्नुहोस्,
चुनाव गर्ने
कान खायो,
राजा बिनाको मुलुक, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, राजा बिनाको मुलुक,
राजकुमार भट्टराई राजा।
अलि सानो बोल्नु न।
बाबुआमा बिनाको सन्तान टुहुरो हुन्छ।
अनि त्यसो भए
किन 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 अस्ति राजाले किन जिम्मा
हो, त्यही भएर हो,
अब सुन्नु, मेरो कुरा
ल उहाँको कुरा सुन्नु।
यहाँ सुन्नुहोस्, त्यही भएर हामीले कहिल्यै पनि हामीले एउटा कुरो बिर्सिनु
हावा कुरा गरेर समय लस गर्नु।
सुन्नु, मेरो कुरा सुन्नु न, औला नठमाउनु।
हुँदैन। हामी कुन देशमा जन्मिया थियौँ, हामी कुन देशमा जन्म्यौँ?
ल ल,
यहाँ मेरो कुरा सुन्नु ल, त्यसो भए
संयुक्त राष्ट्रसङ्घको महासभामा, यहाँ सुन्नुहोस्, संयुक्त
अनि किन जिम्मा दियो त?
सुन्नु न, सुन्नु दाइ,
अनि किन त्यहाँ छोडेर
राष्ट्रसङ्घको, यहाँ सुन्नु न,
तपाईँहरू चुप लाग्नु,
भाग्यो त? किन छोडेर भाग्यो?
यहाँ सुन्नु, संयुक्त राष्ट्रसङ्घको महासभामा
न, सुन्नु न, तपाईँ मेरो कुरा सुनि कि नसुनि?
ल उहाँले के भन्दा
अन्तर्राष्ट्रिय मञ्चमा गएर, यहाँ सुन्नु न, उहाँले पाउनुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चमा गएर राजाले मेरो देश नेपाल हो, म नेपालको राजा हुँ भन्दाखेरि यहाँका
दाइ सुन्नु ल, हे भाइहरू है,
तपाईँ यो औला मात्रै नठडाउनु के, यो औला नठडाउनु न।
भतुवा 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 नेताहरू कहाँ गएका थिए त्यतिखेर?
ल सुन्नु, तपाईँ मेरो कुरा नसुनि किन सुन्ने?
कहाँ गएका थिए भतुवा नेताहरू?
उहाँको मात्रै खिच्ने हो तपाईँहरू?
मान्छेले राजा बिना यो देशमा यिनले
तपाईँ मात्रै बोल्ने हो दाइ?
अनि राजाको मात्रै देश हुन्छ, राजाको मात्रै देश हुन्छ,
चन्द्र यहाँ सुन्नुहोस् न,
ल भयो के?
जनता कहाँ जाने?
जनता श्रीपेटको मुनि जाने, श्रीपेटको मुनि, श्रीपेटको मुनि जाने, श्रीपेटको मुनि
जनता चाहिँ कहाँ जाने ल भन्नुहोस् त? राजाको मात्रै, राजाले छोड्यो त जनता कहाँ जाने? हामी जनता कहाँ जाने?
त्यसो
जनता, श्रीपेटको
हामी के मर्ने?
तपाईँ 23 र 24 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
मुनि। हेर्नुहोस्, श्रीपेटको मुनि जाने जनता, जनता
जनताको राजा राज्य भइसक्यो, जनताको राज्य भइसक्यो, राजाको कुरा नहुने,
त्यसो भए उहाँ 23 र 24 को
हेर्नुहोस्।
राजाको कुरा नहुने,
आन्दोलनमा
त्यही भएर
जनताको राज्य भइसक्यो।
कहाँ हुनुहुन्थ्यो त?
ज्यान जाला छोड्दैन, ज्यान
23
अब यस्तो खालको
जाला।
सुन्नु न,
कुरा गरेर
बरु
तपाईँहरू 23 र 24 को
बेकारमा समय नष्ट।
आर्यघाट जान्छ
आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
ल हो, आर्यघाट
सालगरे सर, आर्यघाट थाहा छ नि, खरानी हुन्छ,
23 र 24 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
ओ ल त को
कहाँ हुनुहुन्थ्यो तपाईँहरू भन्नु?
छोड्दैन, खरानी हुन्छ, छोड्दैन।
खरानी, को खरानी? खरानी त हामी सबै खरानी नै हो
कुरा नगर्नु।
हो, त्यही भएर
23 र 24 को आन्दोलनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
तपाईँ पनि खरानी, म पनि खरानी।
राजा बिना हामी ज्यान जाला
अब कुरा
ल
छोड्दैन के, ज्यान
नगर्नु।
ल्याउनु ल, ल्याउनु त राजा अहिले ल्याउनु ल, अहिले राजा ल्याउनु, अहिले राजा लिएर आउनु ल,
जाला, ज्यान जाला। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
अहिले
अहिले लिएर आउनु।
तपाईँले जेसुकै भन्नुहोस्,
अहिले अहिले लिएर आउनु नि त
23 र 24 को
हेर्नुहोस्
राजालाई।
आन्दोलनमा उहाँहरू कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस् हेर्नुहोस्,
23 र 24 को आन्दोलनमा उहाँहरू कहाँ लुकिरहनु भएको थियो? 23 र 24 को आन्दोलनमा किन राजा नलिएर आएको त?
राजाले 20 वर्ष भयो गद्दी छोडेर गएको, 20 वर्ष भयो,
त्यति बेला
होइन, त्यो जनतालाई एउटा
20 वर्ष भयो। तपाईँ के भन्नुहुन्छ? राजाले श्रीपेच खोलेर गएको 20 वर्ष भयो।
सुन्नु, तपाईँ चुप लाग्नु ल, अब चुप लाग्नु। 23 23
तपाईँले जेसुकै भन्नुहोस्, हेर्नुहोस्, त्यही भएर ज्यान जाला छोड्दैन के।
यस्तो हो क्या, 23 र 24 को आन्दोलन।
राजा बिना त 1 2 3 कि आर्यघाट जाने
ल ल ल,
सुन्नु न, तपाईँको कुराले हेके पनि हुँदैन।
हो कि? हेर्नुहोस्, कुराले हुँदैन, कुरै हो यो।
23 र 24 को आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो होइन? 23 र 24 को आन्दोलनमा देश, मैले भने कि 23 र 24 को आन्दोलन पछि 25 गते कसले देश हाँक्ने भन्दाखेरि राजाले म हाँक्ने भनेर किन नभनेको?
कत्रा कत्रा आन्दोलन भइसक्यो, राजा दुई भागमा विभाजन हुनु पर्यो। राजा आउनु पर्यो नि त्यतिखेर।
किन नभनेको? राजा कुन दुलोमा लुकेर बसेको?
त्यतिखेर त राजा आउनु सकेन, अहिले राजा आएर के फाइदा?
अहिले राजालाई, अहिले सबैजनाले राजा चाहियो चाहियो भन्दा राजाले चाहिँ त्यति बेला प्रजालाई म जोगाउँछु भनेर 23 र 24 को आन्दोलनले देश ध्वस्त भएको बेलामा राजा कहाँ बसेर हात उठाएर म जनताको लागि छु भनेर भनिदिएको भए राजा सबैलाई चाहिन्थ्यो।
जोगाउँछु भनेर आउनु पर्ने त्यो कुरा
अहिले पनि हामीले नचाहिने भनेको होइन, तर यहाँ दुई चारजना आएर चाहियो चाहियो भनेर भयो नि।
त्यतिकै भनेर
सिस्टममा देश बिग्रेर खोलामा रगतको खोला बगेको थियो, राजा कहाँ थियो त?
बगिसक्यो।
होइन, मनको राजा पनि हो कि कतै?
राजा कहाँ थियो?
मनको राजा हुन सक्छ।
राजा चाहियो त्यति बेला राजाले देशलाई सम्हालेको भए आज राजालाई हामीलाई पनि चाहिन्छ भनेर
मनको राजा हुनसक्छ।
ए 36 वर्ष लुटेको देशमा राजाले आएर
राजाको पाउ गर्थ्यो।
सुन्नुहोस् है,
सम्हाल्ने, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ हौ?
अनि राजाले चाहिँ लुटेन त, राजाले लुटेन, नलुटेको भए किन चाहिँ के भन्छ छोड्नु
36 वर्षदेखि देश लुटेनन्,
त्यो हुँदैन।
पर्यो त? किन भाग्नु पर्यो राजा?
जसले जति जसले लुटे पनि राजा,
राजाले किन भाग्नु पर्यो?
36 वर्षदेखि लुटेको देशमा चाहिँ राजाले कसरी सम्हाल्छ
ए भगवान्, लुटे पनि राजाले बचाउन सक्थेन, राजाले बचाउन सक्थेन।
राजा किन भाग्नु पर्यो?
23 र 24 को आन्दोलनमा लुटेको देश त बचाउने अधिकार राजालाई थियो नि।
देश तिमीहरू देश बनाओ भनेर त राजाले छोडेर गएको हो त, खै त देश राजा बनाएको गर्नुहुन्छ?
मैले भने त 23 र 24 को आन्दोलन पछिको के अरे देश
अनि मान्छे
होइन, तपाईँको
हाँक्ने भनेको त राजाको
मार्ने उनले, देश
आन्दोलन
हातमा थियो।
आएर राजाले सम्हाल्ने,
कतिवटा भइसक्यो, 63 पनि आन्दोलनै भएको हो नि त।
राजा कुन दुलोमा लुकेर बसेको?
राजा कहाँ लुक्नु भएको छ?
त्यतिखेर फेरि भागिसकेको, राजा नै भाग्यो हेलिकप्टर चढेर।
अहिलेसम्म आफ्नो दाईको ज्यानमारालाई किन अगाडि ल्याउन नसकेको?
होइन, तपाईँ सबै राजावादी हो क्या?
खै
सुन्नु न, अहिलेसम्म
तपाईँ सबै राजावादी हो क्या?
खै
आफ्नो आफ्नो वंशको
36 वर्ष लुट्दाखेरि नकराउने,
सुन्नु है, म रमिलाको जवाब दिन्छु, म रमिलाको जवाब दिन्छु।
है, आफ्नो वंशको मैले भने कि आफ्नो वंश मरेर जाँदाखेरि सर्वनाश हुँदाखेरि पनि आजसम्म यत्रो वर्ष भइसक्यो मरेको होइन, कसले मार्यो कसले के गर्यो भनेर एउटा गर्न सकिँदैन भने अनि देश सङ्कटमा गएर खोला रे रगत बगेको बेलामा मैले लिन्छु भनेर एकीकरण गर्न नसक्दा त्यो राजा हामीलाई अब के गर्ने त?
सबै राजा नभएको देश कहाँ छ?
अब म जवाब दिन्छु।
के गर्ने?
राजा यसरी ल्याउनु पर्छ भनेर तपाईँलाई चाहिँ आइडिया दिनु भइरहेछ नि सिस्टर।
36 वर्ष कम्मर कसेको देशमा राजाले आएर
ए मैले भने त राजाले जब देश सङ्कटमा हुँदा, जब जब देशका जनताहरू रुँदा पिरमा हुँदा राजाले च्याप्प
अनि यत्रो 2
ल
समातेको
वर्ष
साउदीले
चालेको छ।
भन्नुहोस् न
चाहिँ राजा
अनि किन
तपाईँहरू।
चाहियो अरे, यसरी ल्याउनु पर्छ अरे राजा।
अब हामीलाई किन चाहियो?
तपाईँको विचारमा के छ? राजा यसरी ल्याउनु पर्छ भनेर भन्दैछ सिस्टरले।
कसरी?
अहिले के गर्यो? अब त्यतिकै भनेर त मनको राजा हजुर भने जस्तो मनको राजा चाहिँ के भनेदेखि मनले भनेर मात्रै
तपाईँ चुप लाग्नु भयो नि।
तपाईँहरूलाई यो विवाद बौद्धिक लागिरहेको छ, झर्को लागेको छैन,
हुँदैन नि।
उहाँले भन्नुहुन्छ ल,
दिक्क लागेको छैन। उहाँहरूलाई चुप लाउनु त म सबैको जवाब दिन्छु। ल, बौद्धिक लागेको छ, मिडियामा कन्टेन्ट पनि अलिकति होस् न। उहाँ बोलेपछि कसैले भन्न नसक्ने। अहिले दिनदिनै दिनमा 5वटा दलितका ब्यानर ल्याएर माइतीघर मण्डलामा बसेर चाहिँ गणतन्त्रले न्याय दिएको थियो भने यहाँ किन आउनु परेको थियो? म सबै जवाब दिन्छु है उहाँलाई।
तपाईँले गणतन्त्रले न्याय त अब दिइहाल्यो नि, यत्रो न्याय दिइसक्यो जम्मै गणतन्त्रले दिएको न्याय होइन र?
अनि अर्को कुरा एकछिन है, अहिले दलितमा भएको यो सधैँ हुन्छ, जबसम्म दलित भन्ने शब्द रहिरहन्छ, यो भइरहन्छ, कसैले नारा लगाउनु पर्दैन। रमिलाजीले के भन्नुभएको छ भने नि, जे ऊ एउटा दाजुभाइको हत्या हुँदा पत्ता लगाउन सकेन राजा ज्ञानेन्द्रले त एकछिन
दियो त
तपाईँ चुप लाग्नु न एकछिन, उहाँले बोलिरहनु भएको छ।
बस्नु न, छानबिन समिति बनाएर दरबार हत्याकाण्ड यसरी यसरी भयो।
ठिकै छ, यसो यसो गरेर सुन्नुहोस् न,
एकछिन
होइन,
तपाईँ कुरा बुझिसक्यो कि चुनाव गराउनु त राजाको, लो चुनाव गराउनु, कुन चाहिँ राजा ल्याउने चुनाव गराउनु ल।
म भन्दैछु तपाईँको जवाब, उहाँको जवाब दिँदैछु।
एकछिन बोल्न दिनु न।
यति साह्रो बौद्धिकहीन व्यक्तिहरूसँग तर्क गरेर विश्वमा राजा ल्याउन चुनाव गर्छन् भनेर उहाँलाई गर्दैनन्, राजा चुनाव बिना आउने पात्र भनेर उहाँलाई थाहा छैन।
केपी ओलीहरूले
हाम्रो यसो राजा ल्याउने बेलै भएको छैन अहिले, हामीसँग सम्पत्ति नै छैन, हामीसँग सम्पन्न हुनु पर्यो, हामी देश सम्पन्न हुनु पर्यो अनि मात्रै राजा।
के प्रश्न गर्नुहुन्छ तपाईँहरू? राजाको चुनाव कहीँ हुन्छ? राजाको चुनाव कहीँ हुन्छ? राजाको चुनाव हुन्छ? अर्को कुरा
अर्को कुरो सुन्नुहोस्, एउटा कुरा नि सुन्नुहोस्, तपाईँ हावा कुरा चाहिँ नगर्नुहोस्।
म रमिलाको जवाब
जस्तो कि अब अरू धेरै राष्ट्रहरू छ, जस्तो कि साउदी अरबमा पनि राजा छ, हो कि होइन, ब्रुनाईमा राजा छ, उहाँ इङ्ल्यान्डमा राजा छ, यहाँ उनीहरू सम्पन्न छ र पो उनीहरूले राजा राख्न सक्छ। हाम्रो देशमा त राजाले दिने पैसा नै छैन, अनि कसरी राजा राख्ने ल भन्नुहोस्? सम्पन्न होस्, पहिला सम्पन्न गर्नुहोस् अनि त्यसपछि राजा राख्ने। पहिले सम्पन्न देश सम्पन्न हुनु पर्यो अनि मात्रै चाहिँ राजा राख्ने कुरा गर्नु। अहिले बेला भएको छैन।
होइन, चुनाव गरौँ न, चुनाव
राजा राखेर के फाइदा हुन्छ त भनेको, जनतालाई के फाइदा हुन्छ? राजा हिजो चाहिँ भाग्नुभयो, हिजो किन भाग्नुभयो त?
हिजो सम्पन्न रहेछ नि त देश, हिजो राजा राख्न सकेको थियो होइन, आज कङ्गाल बनेछ।
हिजो किन भाग्नुभयो राजा? राजा र मेरो प्रश्न, राजा किन भाग्नुभयो त?
मैले भने त राजा एउटा 23 र 24 को आन्दोलन पछि चाहिँ देशलाई म छु भनेर किन राजाले एकीकरण गर्न सकेन?
ल हेलिकप्टर चढेर भागेको होइन, होइन हेलिकप्टर चढेर भागेको होइन, नागार्जुन भागेको होइन। ल भन्नुहोस् त, नागार्जुन भागेको हो कि राजा भागेको होइन?
कहाँ भागे राजा?
हेलिकप्टर कहाँ गयो त?
राजाको परिवार कहाँ भागे? त्यति बेला कहाँ भागे? हामी जस्तो सर्वसाधारणले हर्के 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 सुन्नु न, हर्के हर्के जस्तो माला लाएर म देश हाँक्छु भनेर हर्के जस्तो आउने होइन।
यो कुरा चाहिँ के भने, यो कुरा गर्नुहोस्, यो नचाहिने कुरा, हावा कुरा हो। त्यही राजा पनि भाग्यो, प्रचण्डै भाग्यो, केपी ओली भाग्यो, होइन राजा पनि भाग्यो।
राजा कहाँ गयो त्यति बेला? राजा सुन्नु न, राजा कहाँ गयो?
ज्ञानेन्द्र को अरू राजा त म भन्दिनँ, ज्ञानेन्द्र शाह भाग्यो।
हर्के उहाँ के अरे प्लेन हायर गरेर 10-12 जना केटाहरू लिएर माइती घरमा माला लगाएर म देश हाँक्छु भने हर्के जस्तो एउटा सांसदले चाहिँ नि, सांसदै थिएन त्यति बेला, उसले म चाहिँ ह्यान्डल गर्छु भनेर आउन सक्ने।
अनि हर्क बने त, हर्क बने, हर्कलाई बन्न दिए, हर्क बन्न दिए, राजा पनि हर्क हुनु भन्नुभएको तपाईँले?
राजा कुन दुलोमा गएको त्यति बेला? राजाले किन चाहिँ नि
राजा पनि हर्कको जस्तै इज्जतको भइदिनु पर्थ्यो।
होइन, राजा जस्तोले त हर्कले चाहिँ नि त्यो होइन, राजा हर्के जस्तोले आँट गर्ने, राजाले किन आँट नगर्ने?
त्यो बेलामा राजा आउँदाखेरि के हुन्थ्यो? राजालाई सबैले थुक्दैनन् थिए। 76 जनाको रगतमाथि पौडी खेल्न आउँछन् राजा?
राजाले त्यति बेला किन आँट नगरेको?
सुन्नु न, होइन, 76 जनाको
देशको लागि, जनताको लागि किन चाहिँ नि नबोलेको? त्यति बेला कुन दुलोमा लुकेको? कुन दुलोमा लुकेको?
रगतमाथि पौडी खेल्न राजा आउँदैनन् है, होइन?
हर्केले आँट गर्न सक्छ भने राज परिवारले किन आँट गर्न सकेन? राजासँग सबै कुरा थियो, एउटा हर्के सामान्य मान्छेले त आँट गर्यो भने राजासँग सबै कुरा थियो, प्रजाको लागि अधिकार थियो।
ए काका, त्यही हर्क भएर सुन्नु न, राजालाई यसै गरी उडाएको राम्रो हुन्थ्यो।
कुन दुलोमा लुकेको त?
आज 76 जनाको रगतमाथि पौडी खेल्न मौका छोप्न, मौकामा कौडी हान्न राजा आउँदैनन्।
कुन दुलोमा लुकेको ल भन्नु न?
राजा स्तरयुक्त हुन्छन्, राजा इज्जतिला हुन्छन्। सुशीला कार्कीको इज्जत कहाँ पुग्यो?
इज्जतिला भए आफ्नो वंशको त यहाँनिर
हर्क साम्पाङको कहाँ पुग्यो? लासमाथि पौडी खेल्न राजा आउँछ,
होइन, हामीसँग सम्पन्न, हामी
लुकेको छैन। अब
अर्काको लासमाथि पौडी
देश नेपाल देश
कोही
खेल्न राजा आउन
चाहिँ,
हुँदैन
राजाले
नेपाल चाहिँ
यहाँ, कोही
जे गरेको
सम्पन्न भएदेखि राजा ल्याउँदा हुन्छ।
हुनेवाला छैन।
जस्तो कि अरू देशमा चाहिँ त्यस्तै छ होइन, त्यस्तो सम्पन्न हुनु पर्यो, देश सम्पन्न हुनु पर्यो, राजाले भत्ता दिने
जनताहरू दुखी छन् यहाँ, कसैले केही गर्नेवाला छैन, कसैले पनि गर्दैन यहाँ।
सांसद हुन्छ कि भन्ने छ
होला। त्यो अब त्यस्तो चाहिँ हुनसक्छ।
सुन्नु न, राजाको कर्तव्य होइन, रोडमा जनताहरू लडिरहेको छ।
त्यो बेलामा राजा आएको भए हामीले कति पतित बनाउँथ्यौँ भन्नु त?
खोइ राजा, खोइ राजा, जनताहरू पानी र खाना
मौका छोप्न आयो
अहिले राजाको काजी नै आउँदा पनि हुन्छ।
नपाएर यहाँ बसिरहेको छ, राजा खोइ?
ल यहाँनिर तपाईँहरूलाई के भयो त?
बरु
काजी पनि छैन राजाको, कोही कार्यकर्ताहरू आएर चाहिँ के भयो त भनेर सोद्धा पनि हुन्छ नि त।
मन्त्रालयले बरु यहाँनिर सुन्नु न, बरु यहाँ सांसदहरू आइरहेका छन् जनताको माग मुद्दा उठाउनलाई।
यसो सहयोग गर्दा त भइहाल्छ नि।
राजा एक दिन आयो, राजाको एक दिन आवाज आयो यहाँ।
सहयोग गर्ने मान्छे त यहाँ अरू अरूले सहयोग गरिरहेको छ, हाम्रा गणेश बज्राचार्यजीले सहयोग गरिराख्नु भएको छ।
राजाको हामी यो देशमा राजाको मान्छे होइन हामी। अनि राजा कुन खै त?
अर्को चाहिँ के भनेदेखि त्यो के अरे भुजेल आएर पनि सहयोग गरिरहेको छ।
राजा यहाँ आएर भन्नु पर्छ कि पर्दैन?
अब त्यस्तो सहयोग गर्ने मान्छे चाहियो नि त।
राजाको एउटा मान्छे आउनु पर्दैन? राजा चाहिँ नि पुरा आफ्नो तरिकामा बस्नु होइन नि त।
राजाको मात्र कुरा गर्ने अनि चाहिँ के भन्छ सहयोग गर्ने चाहिँ कोही छैन।
राजालाई समग्रमा राजालाई आफूलाई कुर्सी चाहियो होइन, हामीले राजा खोजेको, जनताले
खाइ धन्दा गर्न मिल्छ होइन?
के धन्दा गरे?
होइन, धन्दा गरे
राजा खोजेको, हामीले राजा ल्याएको
जनताले कसैले पनि तपाईँले खोजेर भएन नि त, सबै हामी जनताले खोज्नु
राजाको धन्दा कसले गर्यो ल बोल्नु?
राजा सुन्नु न,
पर्यो सबैले।
राजाको उहाँले राजाको धन्दा गरे रे,
त्यतिखेर किन भाग्यो त?
राजाको नाम
हामीले राजाको
कसले धन्दा गरे?
गरेर, बालेनको
त्योमा चाहिँ
राजा राजा खोजेको होइन,
नाम गरेर होइन, राजाको नाम गरेर होइन होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, राजा यहाँ सुन्नु, यहाँ सुन्नु, राजाको नाम गरेर
धन्दा कसले गर्यो? सुन्नु न, धन्दा गरे भन्दै हुनुहुन्छ, राजाको नाममा कहाँ धन्दा गरे ल भन्नु? तपाईँ बोल्नु यहाँ, त्यो जे पायो त्यो नबोल्नु त, तपाईँ जे पायो त्यो नबोल्नु त। के बोलेको थियो?
राजा आउने होइन,
के बोलेको थियो तपाईँले?
मैले भनेको राजाको नाम गरेर,
राजाले गर्ने खोजेको होइन।
जनताहरू यहाँ आज दिन रात भिख मागिरहेको छ, तपाईँहरू चाहिँ नाम लिएर यहाँ आउनु भएको छ।
राजाको नाम गरेर यहाँ सुन्नु, अहिलेसम्म यहाँ सुन्नु, अहिलेसम्म हामी श्रीकृष्णको लागि हामी न्यायको लागि बस्यो, खोइ अहिलेसम्म हामीले न्याय पाएको छ?
तपाईँहरू ल्याउनु,
हामी पीडित हो कि तपाईँ पीडित हो कि?
हामी पीडित हो, राजा ल्याउनु ल।
म तपाईँ पनि पीडित हो कि होइन? तपाईँ पनि पीडित हो नि।
सुन्नु न, हामी पीडित हो, राजा ल्याइदिनु प्रभु, हामी पीडित हो, राजा ल्याइदिनु त, ल्याइदिनुहोस्, ल्याउनु त, राजा लिएर आउनु न।
हामीलाई न्याय पाउनु पर्यो होइन? राजाले दिने हो कि हामीलाई कसले दिने? बालीले दिने हो कि बाली? हामी त हामी पीडित हो कि तपाईँ पीडित हो कि
हामीलाई त बालेनले दिन्छ भनेर बस्नु,
ओलीले ल्याउँछु भन्नु र राजा
हामीलाई न्याय चाहियो नि त, खोइ न्याय
राजा ल्याउनु न त,
ल्याउँछु भन्ने एउटै कुरा।
होइन? राजाले दिने हो कि बालीले दिने हो कि कसले
ल्याउनु न, न्याय दिनु न।
तपाईँलाई कसले ल्याइदिन्छ?
दिने हो के थाहा हो?
हामी त बालेनले दिन्छ भनेर बस्छौँ, तपाईँहरूलाई राजा चाहियो नि त।
अब बाली खोइ, बालीले खोइ सुनेको छैन त, खोइ
दिए त
तपाईँहरूलाई चाहिँ कहाँबाट चाहियो?
बालीले कहिले सुन्नु?
23 र 24मा कहाँ लुकेको?
होइन होइन होइन, अहिलेसम्म यहाँ सुन्नु, अहिलेसम्म खोइ आएको लु भन्नु त भयो।
राजा चाहियो भनेर किन नआएको तपाईँहरू? त्यो दिन तपाईँहरू राजावादीहरू
बोल्नु
राजा हामीले लुकाएको है,
अब राजा चाहियो भनेर किन नबनेको?
बोल्नु बोल्नु।
बस्नुहोस् भनेर लुकाएको हामीले
यो धेरै
तपाईँहरू त्यति बेला कहाँ लुक्नु भएको थियो?
राजा खिच्छ होइन, गणतन्त्रका नेताहरू
हामी पीडित हो, हामी पीडितको लागि बस्या हो, कसैले गर्ने?
कहाँ लुकेको थियो यिनीहरू? जुन दिन 23 र 24 को आन्दोलनपछि राजावादीहरू कहाँ लुकेको थियो?
हामीले लुकाएको राजालाई।
राजावादीहरू त्यो दिनमा राजा चाहियो भनेर किन आवाज नउठाएको होइन?
यो रगतको खोलामाथि नआउनुहोस्, विदेशी खोलामाथि नआउनुहोस् भनेर हामीले रोकाएको राजालाई, राजा आफै नआउनु भएको।
त्यति बेला किन नउठाएको? हाम्रो देश त्यति बेला आर्मीले लग्न लागिसकेको थियो।
अपर्चुनिस्ट बन्नुहुन्न राजा कहिले पनि है।
बल्ल बल्ल
उहाँको सपोर्ट गरिरहेको
राजा अवसरवादी बनेर आउनुहुन्न, हामीले ल्याउने हो।
बल्ल सुदन गुरुङको टिमहरूले बचायो हाम्रो देशलाई। सुदन गुरुङको टिमहरूले बचायो त्यति बेला। राजा कहाँ गएको थियो?
अनि किन आउनुभएको त आज सडकमा?
हामीलाई एउटा सर्वसाधारणको टिमले आज यो देश बचाएर आज हामीले यहाँसम्म न्याय मागेर एउटा चाहिँ आएकोसम्म।
सुदन गुरुङ त मरेको छैन नि त। 76 जना मारेर तपाईँलाई बचाएर माइतीघर मण्डलामा आउनुभएको?
त्यति बेला राजा किन आएन? राजावादी किन आएन? राजावादीले को पनि अधिकार थियो।
उहाँ पनि यहाँ आएर
हामीलाई राजा चाहियो भन्नु पर्थ्यो नि त।
उहाँ पनि पीडित भयो भनेर यहाँ आएर 1 महिना भयो।
त्यति बेला राजालाई किन लुकाइयो?
राजाको मान्छे पनि आएन, राजा पनि आएन।
राजावादी कहाँ गए? आएन।
राजाको मान्छे पनि कहाँ गएको थियो त्यतिखेर? खै अहिलेसम्म कहाँ गएको छ?
समग्रमा उहाँहरू पीडित होइन, गणतन्त्र धान्नका लागि माइतीघर मण्डल आएर सुत्नु भएको रहेछ।
राजाको मान्छे कहाँ गएको छ? त्यो राजावादीले मारेको कि गणतन्त्रवादीले मारेको त्यो 76 जना राजावादीले मारेको होइन त 63मा कति मारेको
उहाँहरूलाई पीडा रहेनछ है, यति बुझ्नुहोस्। माइतीघर मण्डल आएर अन्यायमा परेन र रुवाबासी छ, गणतन्त्र नै चाहियो भनेको छ।
पीडा
राजावादीले? कति मारेको? राजा कहिले मारेको?
तपाईँ उहाँले बोल्नुभयो होइन, मलाई पीडा छैन भनेर होइन, म प्रमाण साथ बोल्छु होइन, भोलि मसँग प्रमाण पनि छ। उहाँले भन्नुभयो उहाँ त राजा चाहियो भनेर आउनु भएको रहेछ। म त एकल आफ्नो लडाइँ लड्न आइरहेको छु। सुदनको ग्रुपले गर्छ कि बालेनले गर्छ कि रविले गर्छ भनेर आशाले म यहाँ आएको छु नि। उहाँले त अब मलाई त राजासँग जोडिदिनु भयो होइन। म त आफ्नो तरिकाको पीडित हो नि त। मैले उहाँसँग के राजा ल्याइदेऊ अनि मेरो माग मुद्दा पुरा हुन्छ भनेर आयो र।
अनि दलितलाई सुन्नुहोस् न, दलितलाई राजाले के भन्थे? सानो जात अरे। अनि यो दलित चाहिँ सानो जात, अब यस्तो पनि हुन्छ, अब यस्तो पनि हुन्छ, दलित त सानो जात, ऊ तलको खुट्टाको जात अरे।
यो
अब यस्तो जातको पनि कुरा हुन्छ।
यस्तो हुन्छ है,
तिमी सबिताको मृत्यु राजाले मारेको हो?
त्यही भनिरहेको छ नि अहिले, जसले पनि भनिरहेको छ नि। जसले अहिले ब्राह्मण भने भन्छ भन्दैन नि, भन्छ ब्राह्मण चाहिँ ठुलो भन्छ भन्दैन, ब्राह्मण ठुलो।
तिमी सबितालाई राजाले मारेको हो?
अब यहाँ त के भइरहेछ भने पीडितहरूमाथि यहाँ त कम्पिटिसन के, पीडितहरूमाथि यहाँनिर त पुरा डोजर चलाइएको छ के राजा चाहियो रे। पीडितहरूलाई मलम लाउने यहाँ कोही छैन। आफू आफ्नो स्याम्पेथी कमाउन होइन, आफू आफ्नो यहाँनिर हाइलाइटमा आउनलाई आउनु भएको छ है। हामी यहाँ 15 दिन भइसक्यो।
पीडितहरूको आवाज सुनिदिने भएन होइन?
अह म हेर्नु है, टन्सिलले म बिरामी भएर यहाँ आफ्नो माग मुद्दाले म कति बिरामी भएको छु। यहाँ एउटा सिटामोल ल्याएर दिने मान्छे छैन है। म बिहान भर्खर हस्पिटल गएर आएको। अब यहाँ मान्छेहरूले चाहिँ मलाई चाहिँ नि यहाँ के को लागि रे होइन, अब मेरो प्रमाणहरू सबै देखायो भने उहाँहरू मेरो केस हेरेर ढल्नुहुन्छ के, त्यतिसम्म छ क्या मेरो केस,
धर्मको कुरा गरेर यो सानो धर्म सानो धर्म
त्यतिसम्म पीडित छु के म।
तर पीडितको आवाज सुनिदिने कोही भएन।
नराम्रो धर्म भनेर कुरा
अनि मैले पीडितको आवाज सुन्ने कोही भएन। अब अहिलेको सरकारले सुन्छ भनेर आएको छु त, मैले त्यही भने अहिलेको सरकारले सुन्छ भनेर आएको छु। यहाँ हामी माथि होइन राजनीतिक भइरहेको छ। माइतीघर मण्डलामा के अरे हामीले अहिलेको सरकारसँग माग राखिरहेको छौँ। यहाँ त राजा चाहियो राजा चाहियो भन्नुहुन्छ। अब यो यहाँनिर के राजनीतिक हो मलाई थाहा भएन।
तपाईँको रकममा जीबी राईको फोटो राखेर बस्नु भएको छ, जीबी राईले सफाइ पाइसक्यो, सरकारले हेरेर तपाईँलाई त्यही होइन, जीबी राईको फोटो राखेर बस्नु भएको छ,
हजुर, जीबीको पर्सनल जीबीको होइन, त्यहाँ हेर्नु तपाईँ,
जीबी राईले सफाइ पाइसक्यो, तपाईँले पाएको न्याय यही होइन?
यस्तो होइन, मेरो यस्तो हो कि जीबी भनेको जीबीलाई सफाइ होइन, मैले मेरो सहकारी ठगहरूलाई कारवाही गर्नु पर्यो भनेको मैले पाएँ त।
अब के चाहियो? जीबीलाई सफाइ पाए त, जीबीलाई सफाइ देऊ भनेर बसे होइन तपाईँ? हो, अनि जीबी रविले सफाइ पाए त अनि त्यही होइन
मेरो त म त महिला हिंसामा पनि परेको छु, तपाईँलाई थाहा छ मेरो कुरा।
बसे होइन, यही खोज्न बसे
तपाईँ मसँग यहाँनिर नबोल्नु धेरै, चाहिने भन्दा अब बढी मेरो तपाईँले मेरो होइन। ल तपाईँ एउटा महिला हो, मेरो माग उठाउनु ल, उठाएर सरकार सामु तपाईँको राजा सामु लग्नु त, तपाईँ उ नगर्नु यस्तो धेरै।
यही व्यवस्थाले पीडित पारेको नि त। राजा त गद्दीमा आउनु न, त्यो दिन पो हुन्छ त नि। गद्दी बिना त तपाईँ जस्तो
हिजो गद्दीमा आएकै हो ल्याएकै हो, के भयो के भयो के भयो?
राजा भएका बेलाको पीडा हो तपाईँको, राजा भएका बेलाको हो तपाईँको पीडा।
हो त्यति बेलादेखिको पीडा हो। हो।
त्यस्तो बोल्ने जन्मिँदै नजन्मिया मान्छेले, जसलाई स्वादै थाहा छैन, राजतन्त्र हुँदाको न्याय नै थाहा छैन।
5 वर्षको लागि, 5 वर्षको लागि राजा बनाउने।
कोही भोट मारौँ राजा कोही भन्छन्।